हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई दुई तीनवटा टपिकहरू कभर गर्न जाँदैछु हैन। एउटा त हाम्रो नेप्सेको डेली समरी के छ त्यो कुरा कभर गर्न जाँदैछु र त्यसपछि नेप्सेको टेक्निकल एनालाइसिस के कस्तो स्ट्र्याटेजी लिन सकिन्छ। नम्बर टूमा अहिले धेरैजनाको एउटा क्वेसन के आइरहेको छ भन्दाखेरि बजार एकदमै राम्रोसँगले बढेको छ हैन, मार्केट एकदमै राम्रो बढेको छ र मार्केट राम्रो बढ्दै गर्दा पनि आफ्नो पोर्टफोलियोमा चाहिँ खासै ग्रोथ छैन हैन। पछिल्लो 3-4 दिन जुन बजार बढेको छ पोर्टफोलियो चाहिँ ओभरअलमा बजार बढेको अनुसारले बढेको छैन भन्ने कुरा दोस्रो नम्बरको कुरा छ हैन। यसलाई म एड्रेस गर्छु। र तेस्रो नम्बरमा चाहिँ जस्तै कमिङ डेमा ट्रेडिङ गर्नको लागि कुन सेक्टरमा चाहिँ तपाईँको राम्रो हुनसक्छ हैन, कुन सेक्टरमा चाहिँ राम्रो हुनसक्छ, कुन सेक्टरमा चाहिँ अब जस्तै भोलिको लागि पर्सिको लागि ट्रेडिङ गर्नलाई कुन सेक्टर बेस्ट हुनसक्छ त्यसको बारेमा पनि अबदेखि चाहिँ रेगुलर आजको यो भिडियोमा पनि कुरा गर्नेछु र कुन सेक्टर चाहिँ बेस्ट हुनसक्छ भनेर चाहिँ त्यसको बारेमा पनि आज यो भिडियोमा कुरा गर्न जाँदैछु। तीनवटा टपिक राखेको छु, भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला है। सरसर्ती नेप्सेको आजको समरीको कुरा गर्छौँ भनेदेखि 27.54 अङ्कले चाहिँ आजको दिनमा नेप्से बढेको छ र आजको दिनमा नेप्से बढ्दै गर्दाखेरि हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि ब्याङ्किङ सब इन्डेक्स सबैभन्दा धेरै बढेको छ, 4.18%ले ब्याङ्किङ सब इन्डेक्स बढेको छ र केही सब इन्डेक्सहरू घटेका पनि छन्। Finance, life insurance, manufacture processing, non life insurance, micro finance यिनीहरू चाहिँ आजको दिनमा चाहिँ घटेर बन्द भएको छन् है। र बजारको हामीले आजको एउटा मेन हाइलाइट पोइन्टको कुरा गर्छौँ भनेदेखि आजको दिनमा ब्याङ्किङ सब इन्डेक्स एकदमै राम्रो बढ्यो होइन, 4%ले चाहिँ ब्याङ्किङ सब इन्डेक्स बढ्यो र ब्याङ्किङ सब इन्डेक्स 4%ले बढिसकेपछि अरू धेरैवटा सेक्टरहरूमा प्रफिट बुकिङ करेक्सन आउँदा पनि बजार चाहिँ 27 अङ्कले पोजिटिभ हुन सफल भएको छ र कारोबार रकम पनि झन्डै झन्डै 6 अर्बको आसपास 5.85 अर्ब चाहिँ आजको दिनमा कारोबार आएको हामीले देख्न सक्छौँ। भनेपछि यो डेटाबाट सर्वप्रथम त हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कमर्सियल ब्याङ्किङ चल्न कति इम्पोर्टेन्ट छ भनेर हामीले बुझ्न सक्छौँ। बजारले यो 1800देखि 2200को जुन एउटा माथि तल साइड वाइज बसिरहेको छ बजार, यो 2200को लेभल यदि ब्रेक हुने हो भनेदेखि बजारमा एकदमै राम्रो सेन्टिमेन्ट बन्छ। बजारमा धेरै लुकेर बसेको पैसाहरू होइन, बजारमा चाहिँ ए यो बजार काम छैन भन्ने तरिकाले बजारबाट चाहिँ बजारमा पैसा हाल्दिनँ भनेर बसेको मान्छेले नि 2200 यदि ब्रेक गरेर बजार जब ट्रेन्ड लिन थाल्छ बजारमा पैसा नयाँ पैसा नै आउँछ, पहिला हाल्दिनँ भनेर बसेका मान्छेहरू पनि बजारमा आउँछन्। भनेपछि यो 2200को लेभल जुन ब्रेक गराउन एकदमै इम्पोर्टेन्ट छ र यो लेभल यदि कुनै सेक्टरले ब्रेक गराउँछ भनेदेखि ब्याङ्किङ सेक्टर चाहिँ हो। किन भन्दाखेरि चाहे ब्याङ्किङ सेक्टरमा गेन धेरै नहोस् अरू सेक्टरमा जस्तो, तर बजारमा एउटा माहौल पोजिटिभ बनाउनको लागि चाहिँ ब्याङ्किङ सेक्टर एकदमै इम्पोर्टेन्ट छ। ब्याङ्किङ सेक्टर थोरै बढ्दा पनि तपाईँको 4% ब्याङ्किङ बढ्यो, अरू त्यत्रो सेक्टर घटेको छ, तैपनि बजार चाहिँ आज चाहिँ 27 अङ्कले पोजिटिभ छ भनेपछि ब्याङ्किङ हाई क्याप छ, उसको इन्डेक्स क्यालकुलेसनमा अलिकति वेटेज ज्यादा छ, त्यो कारणले गर्दा ब्याङ्किङ बढ्यो भनेदेखि चाहिँ बजार चाहिँ सस्टेन हुन होइन, बजारले 2200 ब्रेक गर्न, बजारमा एउटा राम्रो माहौल चाहिँ तपाईँको क्रिएट हुनको लागि चाहिँ यदि कुनै सेक्टरले सक्छ भनेदेखि त्यो ब्याङ्किङ सेक्टरले नै हो है। र अब चाहिँ बजारलाई हामीले सरसर्ती टेक्निकल्ली हेरौँ होइन, के कस्तो कुराहरू देखिन्छ। मैले हिजो एउटा भिडियो पोस्ट गरेको छु, त्यसमा सबै स्ट्राटेजी प्लानहरू सेयर गरेको छु, के कस्तो गर्न सकिन्छ, कसरी एनालाइसिस गर्ने भन्दै स्ट्राटेजी प्लानहरू र मेरो एनालाइसिस पनि सेयर गरेको छु। हेर्नुभएको छैन भनेदेखि हेर्नुहोला। र बजारको नेप्सेको सरसर्ती हामीले हेर्छौँ भनेदेखि नेप्से चाहिँ इन्डिकेटर वाइज चाहिँ सबै पोजिटिभ नै देखिन्छ होइन, त्यस्तो नेगेटिभ केही पनि छैन। इन्डिकेटर वाइज चाहिँ लब लब बजार आरएसआई अलिकति ओभरबट जोनतिर पुगेको छ, यहाँबाट केही करेक्सन आउन सक्छ, करेक्सन आयो भने बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। अब त्यस्तै गरी हामीले चाहिँ एमएसिडी हेर्छौँ भने पोजिटिभ क्रसओभर छ, एमएसिडी लाइन आज पोजिटिभ एरियामा गएको छ। हामीले मुभिङ एभरेजको क्रसओभरहरू हेर्छौँ भनेदेखि पनि सर्ट टाइम फ्रेमको पोजिटिभ क्रसओभरै छ है। र अब त्यस्तै गरी हामीले नेप्सेलाई चाहिँ यो प्राइस एक्सन वाइज हेर्छौँ यदि भनेदेखि अब यहाँबाट आज जुन यो अप्पर स्याडो एउटा बनाएको छ, ठुलो अप्पर स्याडो बनाएको छ, यो अप्पर स्याडो बनाउनु एउटा स्वाभाविक नै थियो। यो रियाक्सन जोन हो, बजार यहाँनिर जुन यो रेसिस्ट्यान्ट भनिन्छ हामीले जनरली बुझ्ने भाषामा, तर म रियाक्सन जोन भन्न प्रिफर गर्छु, किन भन्दाखेरि यो लेभल रेसिस्ट्यान्ट भनेको त्यहाँबाट घट्छ भन्ने कन्फर्म होइन, त्यहाँ पुगेर चाहिँ केही रेड क्यान्डल बनाउन सक्छ भन्ने कुरा हो होइन। अब यहाँनिरबाट चाहिँ तपाईँको के छ त, यसरी रियाक्सन जोन थियो, यो रियाक्सन जोनबाट बजारले रियाक्ट गरेको छ। अब मार्केटको हामीले क्यारेक्टर स्टडी गर्ने हो होइन, यसरी lower highs lower lows lower highs lower lows बनाइरहेको थियो होइन। अब यति बेला बढ्दा पनि एक्साइटेड हुनु पर्दैन थियो त्यति बेला, जस्तै यति बेला बढ्दा पनि अब बजार फर्क्यो भने एक्साइटेड हुनु पर्दैन थियो। त्यस्तै गरी अब यहाँनिर जब हायर हाइज हायर लोज बनाउन थालेको छ, घट्दाखेरि पनि त्यस्तो प्यानिक हुन जरुरी छैन, एक लेभल यसो करेक्सन आउला, त्यसपछि माथि गइहाल्छ होइन। र अब यहाँनिर हामीले आज चाहिँ अलिकति अप्पर स्याडो ठुलो बनेको क्यान्डल छ होइन, अप्पर स्याडो अलिकति लामो बनेको छ र ब्याङ्किङ सब इन्डेक्समा पनि बढ्यो र इन्ट्राडेमा नै केही सेलिङ आएको हामीले देख्न चाहिँ सक्थ्यौँ। अहिले ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्दा पनि गरौँला। र अब यहाँनिर हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि करेक्सन आउँछ भनेदेखि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो होइन, करेक्सन आउँछ भनेदेखि बाइङ अपर्च्युनिटीकै रूपमा लिने हो। यो करेक्सन जस्तै आज अप्पर स्याडो बनाएको छ भनेदेखि करेक्सन आयो भने कहाँसम्म आउन सक्छ भन्दाखेरि यदि करेक्सन आयो भनेदेखि तपाईँको यहाँबाट अब एग्रेसिभ करेक्सन नआउन नि पायो, तर आयो भनेदेखि चाहिँ त्यो 2050 2050 भन्दा मासतिरको लेभलसम्म रहन्जेलसम्म चाहिँ हामी सेफ छौँ भन्ने तरिकाले बुझ्न पर्यो। त्यो लेभलसम्म चाहिँ ट्रेन्ड लाइन पनि ब्रेक हुँदैन भनेपछि बजारमा करेक्सन आउँछ भने बाइङ अपर्च्युनिटीको रूपमा लिने हो नेप्सेलाई कुरा यदि हामीले गर्छौँ भनेदेखि है। र यहाँनिर मैले ब्याङ्किङ सब इन्डेक्सको पनि तपाईँहरूलाई चार्ट देखाउन चाहेँ होइन। नेप्से पोजिटिभ छ, घट्दा किन्ने हो होइन। नेप्सेको एनालाइसिस त्यही नै छ है। अब थप एनालाइसिसको लागि हिजोको भिडियो हेर्नु होला, मैले भनिहालेँ। ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्न चाहेँ र ब्याङ्किङ सब इन्डेक्सको हामीले हेर्दाखेरि यहाँनिर के छ त, अलिकति तपाईँको सप्लाई जोनको आसपासमा पुगेको छ होइन। यहाँबाट रिट्रेसमेन्टहरू केही लिन सक्छ। अब तपाईँहरूले ब्याङ्किङ किन्न खोज्दै हुनुहुन्छ, आज एग्रेसिभ बढ्यो भनेदेखि आजै किन्नु पर्थ्यो भन्ने छैन। ब्याङ्किङ सब इन्डेक्सको स्टकहरू किन्दाखेरि सकेसम्म करेक्सन आएको बेलामा किन्दाखेरि राम्रो, बढेको बेलामा भन्दा पनि होइन। किन भन्दाखेरि अब हाई क्याप छ, त्यस्तो एग्रेसिभ एकदम दिनदिनै बढ्ने त्यस्तो खालको अलिकति प्याटर्न हामीले ब्याङ्किङमा देख्दैनौँ। र ब्याङ्किङको हामीले यहाँनिर सप्लाई जोनहरू मार्क गर्छौँ अथवा रेसिस्ट्यान्ट अथवा रियाक्सन जोन मार्क गर्छौँ भनेदेखि त्यो सप्लाई जोनतिर पुगेको छ भनेदेखि यसरी ब्याङ्किङमा चाहिँ एउटा रिट्रेसमेन्ट यस्तो आउन सक्छ होइन, एउटा यस्तो रिट्रेसमेन्ट आउन सक्छ। अब तपाईँहरूले ब्याङ्किङ किन्न हेर्दै हुनुहुन्छ भनेदेखि रेड क्यान्डलहरू बनाउँदाखेरि किन्नको लागि हेर्नु होला। नेप्से पनि यहाँनिर के छ त, अलिकति एउटा सप्लाई जोनमा पुगेको छ, त्यहाँबाट केही करेक्सन लिन सक्छ होइन, हायर लो बनाउनको लागि आउन सक्छ नेप्से पनि। र त्यसै गरी ब्याङ्किङ सब इन्डेक्स पनि एउटा हायर लो बनाउनको लागि आउन सक्छ। आउँछ भनेदेखि तपाईँको किन्न हेर्दै हुनुहुन्छ भनेदेखि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। र अब अहिले यो ब्याङ्किङ सब इन्डेक्सको कुराकानी गरिसकेपछि मैले एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि अहिलेको अवस्थामा बजार बढेको छ, मेरो पोर्टफोलियो बढेको छैन भन्ने धेरैजना लागिरहेको छ। अहिले के छ भन्दाखेरि तपाईँको पोर्टफोलियो नबढे पनि बजारले एउटा फाउन्डेसन डेभलप गर्दैछ। जस्तै आज ब्याङ्किङ चल्यो होइन, नन लाइफहरू पनि हिजो अस्ति चल्यो, लाइफ नन लाइफ हिजो चल्यो, त्यस्तै गरी अलि अगाडिपट्टि अब माइक्रो फाइनेन्सहरू धेरै जसो चलि नै रहेको छ होइन। अब भनेपछि यो सबै सेक्टर चाहिँ तपाईँको पालै पालो पालै पालो जस्तो चलिरहेको छ होइन, एकदमै क्लियर ट्रेन्ड छैन। माइक्रो फाइनेन्समा ट्रेन्ड छ, तर माइक्रो फाइनेन्समा नि स्क्रिप्टहरू एकदमै सेलेक्ट गर्नुपर्ने छ अहिलेको अवस्थामा। भनेपछि तपाईँको स्क्रिप्ट नचलेको हुनसक्छ होइन। तपाईँको यता नेप्सेको वेबसाइटपट्टि हेऱ्यो 10% हान्ने स्क्रिप्ट चाहिँ 5-7 वटा छन्, आफ्नो स्क्रिप्ट बढेको छैन भनेको जस्तो लाग्न सक्छ। तर तपाईँले यहाँनिर हेर्नु, अब 10वटा स्क्रिप्ट यहाँनिर टप 10मा चाहिँ लास्टमा चाहिँ 6% बढेको स्क्रिप्ट छ। तेस्रो ट्याबमा तपाईँले यो 30वटा स्टक हुन्छ होइन, तेस्रो ट्याबमा जाँदाखेरि होइन, अब 200 आसपास स्टक छन् भनेपछि तेस्रो तपाईँको ट्याबमा 30औँ नम्बरको स्टकमा जाँदाखेरि 3% मात्र बढेको स्टक छ भनेपछि अब हामीले के गर्छौँ, यहाँनिर हेर्छौँ होइन, टप गेनरमा हेर्छौँ, यतातिर सर्किट लागेको मात्र देख्छौँ, मेरो स्टक चाहिँ बढेन भनेको जस्तो लाग्छ। तर अहिलेको केसमा चाहिँ के छ त भन्दाखेरि अलिकति रेगुलर बढ्ने स्टकहरू भनेको चाहिँ त्यही एकदमै मिनिमम छन् होइन, एकदमै थोरै छन्। माइक्रो फाइनेन्सको केही सेलेक्टिभ स्क्रिप्टहरू छन्, नत्र भनेदेखि एकदमै रोटेट भइरहेको छ। हिजो लाइफ नन लाइफ चल्यो, आज ब्याङ्किङ चल्यो भनेपछि सबैको पोर्टफोलियो कन्डिसन त्यही नै छ होइन। मिक्स पोर्टफोलियो छ, ब्यालेन्स पोर्टफोलियो छ भनेदेखि अहिलेको अवस्थामा बजार बढे पनि पोर्टफोलियोमा धेरै ग्रोथ भएको छैन। तर यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। तपाईँसँग ब्याङ्किङको एक किता पनि सेयर छैन भने पनि ब्याङ्किङ बढेकोलाई चाहिँ त्यसलाई चाहिँ एप्रिसिएसनको रूपमा लिनु पऱ्यो। किन भन्दाखेरि चाहिँ ब्याङ्किङ बढ्यो भनेदेखि बजार 2200 काट्न सजिलो हुन्छ होइन। त्यो सेक्टरमा आफू नभए पनि सबै सेक्टर बढेको चाहिँ राम्रो हो भनेपछि यो जुन पोर्टफोलियोमा मलाई धेरैजनाले पर्सनल मेसेज पनि गरिरहनु भएको छ, यो पोर्टफोलियोमा जुन खासै एकदमै एग्रेसिभ ग्रोथ देखिएको छैन बजार बढ्दा पनि अहिले, किनभनेदेखि एकदमै रोटेट भइरहेको छ हेर्नु होइन। सबै सेक्टरको कहिले यो चल्ने, कहिले यो चल्ने, कहिले यो चल्ने, सबै एकैचोटि बढेको छैन। त्यो कारणले गर्दाखेरि खासै तपाईँको ग्रोथ नदेखेको हो। बजारले एउटा फाउन्डेसन बनाउँदैछ। बजारको असली पिक्चर भनेको बजारले जब यो 2200को लेभल ब्रेक गर्छ जुन दिन, त्यसपछि हो तपाईँको एग्रेसिभ बढ्ने, पोर्टफोलियो नै 6-7% 8% बढ्ने होइन। त्यस्तो खालको चाहिँ अलिकति बजारले यो साइड वाइज जोन ब्रेक गरिसकेपछि ब्यालेन्स पोर्टफोलियो हुँदा पनि एभरेजमा चाहिँ बजार बढ्दाखेरि पोर्टफोलियो 5-7% बढ्ने चाहिँ तपाईँको त्यति बेला हुन्छ। अहिले एकदमै मिक्स तरिकाले चलिरहेको छ, त्यही भएर अहिले बजारले फाउन्डेसन बनाउँदैछ भन्ने एङ्गलबाट हामीले बुझ्नु चाहिँ पर्यो है। यो भयो तपाईँको यो सेकेन्ड क्वेसनको एन्सर कि किन चाहिँ अहिले खासै पोर्टफोलियोमा चाहिँ त्यस्तो धेरै गेन छैन बजार बढे तापनि भनी धेरैजनाले सोध्नु भएकोले एड्रेस गर्ने। नेप्से घट्दाखेरि किन्नको लागि हेर्न सकिन्छ भनिहालेँ। अब तपाईँको मोस्ट प्रोबेबल चल्न सक्ने सेक्टरहरू कुन कुन हुन सक्छन् अबको लागि होइन, बढिसकेकोमा जाने भन्दा अलिकति करेक्सन लिइरहेकोहरूमा जाँदाखेरि चाहिँ बेटर हुन्छ भन्छु म अहिले तत्कालको अवस्थामा। र अब हिजोको दिनमा मैले लाइफ र नन लाइफको पनि एनालाइसिस गरेको थिएँ दुईवटा सेक्टरको, त्यो भिडियोमा छ, त्यो हेर्न सक्नुहुन्छ। लाइफ र नन लाइफको पनि बाइङ जोनहरू त्यहाँनिर भनेको छु, तिनीहरूमा पनि राम्रो पोटेन्सियल देखिएको छ होइन। अहिले हिजो अस्ति बढेर केही करेक्सन लिन थालेको छ जुन एक्सपेक्टेड थियो, हिजोको भिडियोमा भनेको थिएँ। लाइफ र नन लाइफको एनालाइसिसको लागि हिजोको भिडियो हेर्नु होला। र अब मैले कमिङ डेमा चाहिँ एउटा चल्न सक्ने प्रोबेबल देखिएको सेक्टर भनेको चाहिँ मैले फाइनेन्स सेक्टर देखिरहेको छु। म टेक्निकल रिजन र एउटा मेरो स्टडीले के भन्छ होइन, मलाई चाहिँ किन लागेको छ भन्ने कुरा पनि म जोड्न जाँदैछु होइन। अब यो फाइनेन्स सेक्टरको एनालाइसिस गर्दै गर्दाखेरि यसमा मैले विकली चार्ट लगाएको छु है। अब एनालाइसिस कसरी गर्ने प्रोसेस पनि तपाईँहरूले सिक्नु होला। तपाईँहरूले एनालाइसिस गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि 3-4 लेभलमा गएर गर्नुपर्छ। अलि पहिला अलिकति ठुलो टाइम फ्रेमको चार्ट हेर्ने, चार्टको ओभरभ्यू लिने, त्यसपछि सानो सानो टाइम फ्रेममा सिफ्ट हुँदै जाने है। जस्तै फाइनेन्सको हामीले हेर्छौँ भनेदेखि फाइनेन्सको तपाईँको यो विकली चार्ट हो। फाइनेन्सको विकली चार्ट हेर्दाखेरि यो एउटा पहिला चाहिँ तपाईँको डिमान्ड जोनको रूपमा काम गरेको थियो। यसलाई ब्रेक गरेपछि सप्लाई जोनको रूपमा काम गरेको थियो। यो सप्लाई जोनभन्दा बजार मासतिर एक लेभल टिकेर होइन, त्यसपछि अहिले चाहिँ हामीले रिटेस्टमा आइरहेको जस्तो देख्न सक्छौँ। हामीले फाइनेन्स सेक्टरलाई विकली चार्टमा हेर्दाखेरि रिटेस्टमा आइरहेको जस्तो देख्न सक्छौँ। र यही फाइनेन्स सेक्टरलाई चाहिँ हामीले चाहिँ यसरी हेर्छौँ भनेदेखि एकदमै राम्रो प्याटर्न बनेको छ होइन। अब यहाँनिर हामीले यो लेभलहरू एकचोटि चेक गर्छौँ भनेदेखि यो लेभलहरूको त क्लियर ब्रेकआउट भएको छ। यहाँ कुन प्याटर्नको ब्रेकआउट छ हेर्नु, तपाईँहरूले एउटा ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट देख्न सक्नुहुन्छ। यहाँनिर एउटा ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट देख्न सक्नुहुन्छ र यो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट भइसकेपछि रिटेस्टमा आइरहेको हो फाइनेन्स सेक्टर भनेर हामीले देख्न चाहिँ सक्छौँ विकली चार्टमा होइन। र अब अहिलेको यो बढाइमा फाइनेन्स सेक्टर खासै बढेको छैन। मैले डेली चार्टमा केही कुराहरू देखाउन चाहेँ र त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा केही लोजिक पनि प्रस्तुत गर्न चाहेँ। जस्तै यसमा तपाईँले यहाँनिर यसरी डिमान्डको लाइन खिच्नुहुन्छ भनेदेखि अब यो डिमान्डको लाइनको एकदमै नजिक आइपुगेको छ होइन। तपाईँको भोलिको क्यान्डल फर्मेसन हुँदाखेरि लगभग लगभग 2096 होइन, लगभग लगभग 2100को लेभल, 2100को लेभलमा चाहिँ फाइनेन्स सेक्टरको चाहिँ 2080देखि 2100कै लेभल भनौँ हामीले होइन, 20 अङ्कको रेन्ज राख्यौँ, ठ्याक्कै भनेको पोइन्ट हुँदैन। जो 2100 आसपासको लेभल भनेको चाहिँ एकदमै राम्रो डिमान्ड जोन देखिन्छ। 2114मा छ अहिले फाइनेन्स इन्डेक्स भनेपछि तपाईँको यो करेक्सन आएको छ, बजार हायर हाइज हायर लोज बनाइरहेको छ। यसरी ठुलो डिग्रीमा सानो डिग्रीमा करेक्सन लिनलाई यसरी यहाँनिर यसरी आएको छ भनेपछि फाइनेन्स सेक्टर चाहिँ अब कमिङ डेमा चाहिँ भोलि पर्सिको दिनमा र्याली लिन सक्ने होइन, कुनै नयाँ सेक्टर चल्छ भनेदेखि त्यो फाइनेन्स सेक्टर हुनसक्छ भनेर चाहिँ मलाई लागेको चाहिँ छ है। किन भन्दाखेरि टेक्निकली यो खालको इभिडेन्सहरू देखिन्छ, हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। र त्यस्तै गरी अब अर्को भनेको यहाँनिर मैले तपाईँहरूलाई बजारको एउटा केही प्याटर्न पनि बुझाउन चाहेँ आजको यो भिडियोमा। मार्केटमा के हुन्छ भन्दाखेरि तपाईँहरूले जहिले पनि एउटा नोटिस गर्नुभएको कुरा के होला भन्दाखेरि यदि कुनै पनि सेक्टर चाहिँ बजार घट्दा बढिरहेको छ भनेदेखि मार्केट घटिरहेको छ तर त्यो सेक्टर बढिरहेको छ भने जब बजार बढ्न थाल्छ नि त्यो सेक्टरमा करेक्सन आउँछ है। किन आउँछ भन्दाखेरि जस्तै यो जब बजार यसरी घटिरहेको थियो, मार्केट यहाँ घटिरहेको बेलामा तपाईँले हेर्नु यहाँनिर फाइनेन्स सेक्टरमा चाहिँ के छ त, फाइनेन्स सेक्टर यति बेला एकदमै राइजमा थियो होइन। मार्केट घट्दाखेरि 22बाट 18 आउँदै गर्दाखेरि, सरी 2200बाट 1950 आउँदै गर्दाखेरि फाइनेन्स चाहिँ बढिरहेको थियो। अब जब बजार चाहिँ यसरी बढ्न थाल्यो, मार्केट जब यसरी बढ्न थालेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मार्केट जब यसरी बढ्न थालेको छ, अब यहाँनिर के भयो भन्दाखेरि चाहिँ फाइनेन्स सेक्टर चाहिँ करेक्सनमा गयो होइन। साइड वाइज जस्तो करेक्सन, एकदम एग्रेसिभ करेक्सन छैन, साइड वाइज जस्तो करेक्सनमा गएको हामीले यहाँनिर देख्न सक्छौँ। यस्तो किन हुन्छ भन्दाखेरि अरू स्क्रिप्टहरू अन्डर भ्यालुड हुन्छन्। जब नेप्से चाहिँ तपाईँको नेप्से घट्दा पनि त्यो सेक्टर, जस्तै फाइनेन्सकै इक्जाम्पल दिएँ मैले, नेप्से घट्दा पनि त्यो सेक्टर बढिरहेको थियो भनेदेखि अब के हुन्छ, फाइनेन्स अलिकति ओभर भ्यालुड जोनमा पुगेको हुन्छ। अब नेप्से नचल्दाखेरि अरू स्क्रिप्टहरू अरू सेक्टरहरू नचल्दाखेरि के भएको थियो त भन्दाखेरि लगानीकर्ताहरूले कमाउने एउटै मात्र तपाईँको ठाउँ भनेको फाइनेन्स देखेका थिए, ट्रेडरहरू सबै फाइनेन्समा हम्फालेका थिए होइन, ट्रेडरहरू सबै फाइनेन्समा आएका थिए। अब भनेपछि त्यो कारणले गर्दा फाइनेन्स बढेको थियो। तर जब नेप्से चल्न थाल्यो, नेप्से चल्न थालेपछि के भयो, फाइनेन्सहरू त ओभर भ्यालुड छ होइन, अरू सेयरहरू त्यस्तै टाइपको सेयरहरू त्यति नै क्याप भएको सेयरहरू पनि होइन मार्केट क्यापको हिसाबले नि तिनीहरू 400तिर पाइरहेको थियो होइन, 400। अब फाइनेन्सहरू कति बेला चाहिँ 700 800तिर पुगेको थियो भने चाहिँ मान्छेहरू के गर्छन्, त्यतातिरबाट प्रफिट बुक गरेर चाहिँ के गरेका थिए त, फाइनेन्सतिरबाट प्रफिट बुक गरेर अरू सेक्टरमा आएका थिए। अब यहाँनिर अहिले के भएको छ भन्दाखेरि चाहिँ त्यो कारणले गर्दा बजार बढ्दा पनि यो सेक्टर चाहिँ बढ्न सकेको छैन भनेपछि यो चाहिँ के हो त भन्दाखेरि मार्केट एउटा नर्मल फेनोमेना हो होइन, मार्केटको चाहिँ नर्मल फेनोमेना हो। र अब जब मार्केटले एउटा करेक्सन लिन थाल्छ, हायर लो बनाउन मार्केट आउन थाल्छ, त्यति बेला के हुन्छ भन्दाखेरि अब बढिसकेको सेक्टरमा चाहिँ के हुन्छ त, लगानीकर्ताहरूले प्रफिट बुक गर्छन् र बढिसकेको सेक्टरमा प्रफिट बुक गरिसकेपछि अनि त्यसपछि के हुन्छ त भन्दाखेरि जुन डल बसेको छ होइन, ट्रेडरहरू कता आउँछन्, बढिसकेको सेक्टरमा प्रफिट बुक गरेर चाहिँ डल भएको सेक्टर जुन छ त्यो डिमान्ड जोनतिर आएको छ भनेदेखि ट्रेडरहरू त्यतातिर आउँछन्। भनेपछि अब अहिलेको लागि डल भएर बसेको तर बढ्ने पोटेन्सियल भएको भनेको मैले देखेको भनेको फाइनेन्स छ भनेपछि यसमा चाहिँ के छ त, अब यहाँनिर मार्केटले हामीले नोटिस गर्नुपर्ने कुरा भनेको मार्केटले रिट्रेसमेन्ट लिने बेला आएको छ। यसरी तपाईँले हेर्नुहोला यो जोनबाट मार्केटले रिट्रेसमेन्ट लिएको छ, किन भन्दाखेरि यहाँनिर बजारले अप्पर स्याडो एउटा बनाएको छ होइन, एउटा एकदमै राम्रो अप्पर स्याडो बनाएको छ होइन, यस्तो तरिकाको अप्पर स्याडो बनाइसकेपछि एउटा सप्लाई जोन पनि हो यो, भनेपछि यहाँबाट बजारले एउटा रिट्रेसमेन्ट लिने ठाउँमा आएको छ भनेदेखि यदि नेप्सेले रिट्रेसमेन्ट लिएको छ भनेदेखि, नेप्सेमा करेक्सन केही आउँछ भनेदेखि त्यति बेला चाहिँ के हुन्छ त, अरू सेक्टरबाट प्रफिट बुक गरेर चाहिँ त्यो पैसा चाहिँ यसरी नबढेको तर बढ्ने पोटेन्सियल भएको यो सेक्टरतिर आउँछ कि जस्तो चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ मेरो ओपिनियनमा देखिरहेको छु है। अब भनेपछि अब अरूहरू सेक्टरको पनि मैले पछिल्लो भिडियोहरूमा एनालाइसिस गरेको छु होइन, यो सेक्टरलाई किन बढी फोकस गरेको, बायस भएको हो कि भनेको लाग्न सक्छ, अरूहरूको पनि गरेको छु तरिकासहित मैले तपाईहरुले त्यो कुराहरू हेर्नु होला। र मैले अहिले जुन कुरा एउटा बुझाएँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। जस्तै नेप्से बढ्दाखेरि कुनै सेक्टर चाहिँ तपाईँको नेप्से घट्दा पनि कुनै सेक्टर बढिरहेको छ भने नेप्से बढ्न थालेपछि त्यो सेक्टरमा तपाईँको प्रफिट बुकिङ आउँछ, त्यो सेक्टर डल हुन्छ, त्यो सेक्टरबाट केही टाइम चाहिँ टाढा बस्नुपर्छ। र अब जब अनि त्यसपछि त्यस्तो भएको सेक्टर जब चाहिँ नेप्सेले करेक्सन लिन थाल्छ त्यसपछि त्यो सेक्टरबाट जुन पैसा अरू सेक्टरमा गएको थियो त्यहाँबाट चाहिँ के हुन्छ त नेप्सेले करेक्सन लिन थालिसकेपछि फेरि त्यो डल भएको सेक्टरमा चाहिँ पैसाहरू आउने प्याटर्न चाहिँ मैले नेप्सेमा चाहिँ एकदमै धेरै अब्जर्भ गरेको छु। तपाईँहरूले पनि अब्जर्भ गर्नुहोला भनेदेखि अब ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो सेक्टर चाहिँ टेक्निकली डिमान्ड जोनमा पनि आएको छ, यो सेक्टरलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन चाहिँ सकिन्छ। भोलि पर्सिको दिनमा यो विकको लागि चाहिँ ट्रेडिङको लागि बढ्न थाल्नु अगाडि नै एकुमुलेसन गर्ने हो भनेदेखि यो सेक्टर देखिन्छ। अब लाइफ नन लाइफको पनि मैले हिजोको दिनमा चाहिँ अब सबै सेक्टर नै राम्रो छ होइन, सबै सेक्टर नै राम्रो छ। ट्रेडिङको हिसाबले चाहिँ अबको लागि कुन हुनसक्छ भनेर चाहिँ मैले कुरा गरेको हो। लाइफ नन लाइफ पनि तपाईँको लाइफमा पनि मैले हिजो कुरा गरेको थिएँ होइन, रिट्रेसमेन्टहरू आउन सक्छ होइन, लाइफमा पनि रिट्रेसमेन्टहरू आउँदाखेरि किन्नको लागि हेर्न सकिन्छ। त्यस्तै गरी नन लाइफको हामीले हेर्छौँ भनेदेखि नन लाइफको पनि हिजोको भिडियोमै कुरा गरिसकेको हो होइन। नन लाइफको पनि यहाँनिर के छ त यसरी तपाईँको एउटा यहाँ एउटा सप्लाई जोन थियो, यो सप्लाई जोन मार्क गरेको थिएँ, यो सप्लाई जोनबाट सप्लाई आउने एउटा सम्भावना छ। यहाँबाट आएन भनेदेखि हाम्रो अर्को नेक्स्ट सप्लाई जोन भनेको यतातिर छ भन्ने कुरा गरेको थिएँ नन लाइफमा, र यस्तो सप्लाई जोन छ होइन। अब तपाईँको नन लाइफ किन्नको लागि बेस्ट जोन कुन हुनसक्छ भन्दाखेरि यसरी यो ट्रेन लाइनतिर होइन, जस्तै अब लगभग लगभग कतातिर भन्दाखेरि चाहिँ लगभग लगभग 10,786तिर भनेपछि 10,786को लेभलतिर यदि आउँछ भनेदेखि नन लाइफ इन्डेक्सलाई पनि तपाईँहरूले किन्नको लागि हेर्न चाहिँ सक्नुहुन्छ भनेदेखि नन लाइफ इन्डेक्स पनि यसरी रिट्रेसमेन्ट लिँदै गर्दाखेरि किन्न सकिन्छ होइन। यो जोनतिर आउँदाखेरि लाइफ इन्सुरेन्स पनि राम्रो देखिन्छ, लगभग लगभग सबै सेक्टरहरू नै राम्रो देखिन्छ। तर नेप्से ठ्याक्क यो जोनमा पुगेर यसरी यहाँनिर अप्पर स्याडो बनाउँदै गर्दाखेरि र नेप्से बढ्दाखेरि नबढेको, नेप्से घट्दाखेरि बढेको सेक्टर फाइनेन्स थियो भनेपछि र ट्रेन लाइनमा पनि आएको छ, टेक्निकल जोनमा पनि आएको छ, डिमान्ड जोनमा पनि आएको छ भनेदेखि यदि नेप्सेले रिट्रेसमेन्ट लिग्यो भनेदेखि फाइनेन्समा चाहिँ तपाईँको र्याली आउने सम्भावना चाहिँ ज्यादा हुन्छ भनेर चाहिँ मैले चाहिँ आफूले देखिरहेको छु। अब यो एनालाइसिस कतिको मिल्छ त्यो त अब भोलि पर्सि पनि भिडियो बनाइ नै हालिन्छ, त्यति बेला चाहिँ हामी थप छलफल गरौँला। त्यो त मार्केटले नै देखाउने कुरा हो, को सही हुन्छ कोही गलत हुन्छ है त। हस्, यति नै भने आजको लागि है। अब हाम्रो नेक्स्ट सेसनको हाम्रो class technical, fundamental, flowsheet analysis सबै कुरा मिलाएर हुने एउटा बेसिक टु एडभान्स लेभलको क्लास चाहिँ हाम्रो चाँडै सुरु हुँदैछ है। नेक्स्ट विकतिरबाट सुरु हुन्छ। स्क्रिनमा हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यही प्लेटफर्ममा चाहिँ स्क्रिनमा देखाइएकै नम्बर छ सबै प्लेटफर्ममा। तपाईँहरूले त्यहाँनिर चाहिँ क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ र हाम्रो ग्रुपमा रहन इन्ट्रेस्टेड हुनुहुन्छ भने ग्रुपको लागि भनेर चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेड सर्भिस हो, इन्ट्रेस्टेडले मात्र मेसेज गर्नु होला है त। हस्, thank you सबैजनालाई।